सभामुख महोदय, विधान विधेयकमा कानुन समितिको प्रतिवेदनसहित आएको यो छलफलमा केही विषय राख्न चाहन्छु। विदेशी पैसामा सञ्चालन हुने राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था को विचार चाहिँ विधेयकमा ल्याउन नहुने, ती संस्थाले आयोजना गरेको कार्यक्रममा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सम्बद्ध कोही पनि सहभागी नहुने, स्वार्थ समूहका सङ्घ संस्था पेसागत सङ्गठनको प्रभावमा विधेयक नबनाउने उल्लेख गर्नु जरुरी छ। र साथसाथै विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्ने विधेयक यही अधिवेशनमा ल्याउने भनेर यहाँ उल्लेख हुनुपर्छ। विधेयक कसरी पास गर्ने मात्र होइन, कस्तो विधेयक ल्याउने भन्ने कुरा पनि यहाँ ल्याउनु पर्यो। र संसदमा प्रमुख प्रतिपक्षी दल र प्रखर प्रतिपक्षी दलको संसदीय दलका नेता वा संसदले कुनै विषयमा छानबिन समिति गठन गर्नुपर्ने मन्तव्य राखेपछि सोही अनुसार संसदले छानबिन समिति गठन गर्ने विधेयकमा उल्लेख हुनु जरुरी छ। प्रतिनिधि सभाको माघ 24 गतेको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेताले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल नउठाई सरकारले माफियाको हित गरेको, धितोपत्र बोर्डबारे ऐन नबनाई ऐन अनुसार नियम नबनाई अनुमति पत्र दिन लागेको, कालो बजारियालाई हित हुने गरी 20% भन्दा मुनाफा बढी लिन नपाउने प्रावधान हटाइएको, गिरिबन्धु ओम्नी, सेरा दरबार, क्यान्टोनमेन्ट, स्विस बैङ्क, कम्बोडियाको बैङ्कमा राखिएको रकमबारे छानबिन समिति गठन गर्नुपर्ने माग भइसकेको हुँदा संसदले यथाशीघ्र छानबिन समिति गठन गर्ने भनेर लेख्नु जरुरी छ। एक राष्ट्रपतिले प्रमाणीकरण नगरेको विधेयकमा त्यसपछि आउने राष्ट्रपतिले संसदको सहमति बिना विधेयकमा प्रमाणीकरण गर्न नपाउने पनि उल्लेख गर्नु जरुरी छ। प्रधानमन्त्री, मन्त्री, प्रमुख विपक्षी दलका नेता संसद र समितिको बैठकमा उपस्थित भई देश र जनताको समस्या समाधान गर्न सक्रिय रहनुपर्ने विधेयकमा उल्लेख गर्नु जरुरी छ। संसदमा प्रधानमन्त्रीसँग पाक्षिक रूपमा राजनीतिक दलका प्रतिनिधिहरू र स्वतन्त्र रूपले आएका सांसदहरूले प्रश्न गर्ने विधेयकमा व्यवस्था गर्नु जरुरी छ। देशको सामान्य अवस्थामा सरकारले अध्यादेश जारी गर्न नपाउने र यसलाई तोडेर सरकारले अध्यादेश ल्याउने तयारी गरे प्रमुख प्रतिपक्षले संसद बोलाउन निवेदन दर्ता गर्ने, कानुनी व्यवस्था व्यवहारमा पालना नगर्नेलाई संसदले स्पष्टीकरण लिने प्रावधान राख्नु जरुरी छ। देशलाई दीर्घकालीन रूपमा अहित हुने नागरिकता विधेयक, विद्युत साठ ग्रिड सम्झौता, सौर्य गठबन्धन सम्झौता, एमसी सम्झौता जनमतको लागि पठाउनु पर्ने आवाज संसदमा उठे पनि व्यवस्था गरिएको हुँदा सम्बन्धित दोषीहरूलाई कारवाही गर्न छानबिन समिति गठन गर्ने प्रावधान राख्नु जरुरी छ। र साथसाथै 2016 सालमा वीरता उन्मूलन घोषणा गरिए पनि रसुवा, नुवाकोट लगायत जिल्लाहरूमा वीरता उन्मूलन नगरिएको हुँदा दोषीलाई कारवाही गरी दर्ता गरिएको जग्गा बेचबिखन बदर गरी राष्ट्रियकरण गर्ने र गुठी जग्गा जोतिआएका किसानलाई मुहानी हक र रैतानी समेत गराउने गरी विधेयक अविलम्ब संसदमा पेश गर्ने लेख्नु उल्लेख जरुरी हुन्छ। धन्यवाद।